मलाई चाहिँ अहिले परिस्थिति अनुसारको यो जातीय भेदभावको विषयमा चाहिँ अलिकति राम्रो गरेको रहेछ, त्यही चाहिँ अलिकति मन पर्यो।
यसमा एउटा मिठो सन्देश चाहिँ के छ भने यो समाजमा राम्रा राम्रा फुलहरू पनि छन् होइन, सबैजना मान्छेहरू एकै प्रकारका हुँदैन, यही समाजमा हामी मिलेर अब होइन बसिरहेछौँ होइन। यो अब कुरीतिका कुराहरू भनेको पहिलाको आफ्नो ठाउँमा छँदैछन्, तर समाजमा पनि ती राम्रा राम्रा फुल छ भन्ने एउटा जुन सन्देश दिनुभएको छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
अभिनय पनि ठिकठाकै देखिएको छ भन्नुभएको छ धेरैजनाले चाहिँ। सायद
देखिएन, कहाँ चुके भन्ने चाहिँ तपाईँलाई त्यस्तो केही भएको छ?
एकदम राम्रो छ।
के चाहिँ मन पर्यो?
प्रकाश सपुतको एकदम साह्रै राम्रो छ।
अरू अरू सिनेमाको कथावस्तुहरू कस्तो लाग्यो? के चाहिँ विशेष?
एकदम गाउँको एकदम चाहिँ पारिवारिक छ, एकदम सान्दर्भिक, साह्रै राम्रो छ।
तपाईँलाई सबभन्दा मन परेको पार्ट चाहिँ के थियो फिल्मको?
फिल्मको जुन हाम्रो दुई जातबिच चाहिँ उनीहरूको मृत्यु भयो नि, त्यही नै एकदम सान्दर्भिक राम्रो छ।
धेरै राम्रो छ।
के चाहिँ मन पर्यो विशेष सिनेमाको?
विशेष चाहिँ अब यो चाहिँ हाम्रो जातको आधारमा विभेद जति भइरहेछ हाम्रो समाजमा, त्यसलाई चाहिँ कसरी हामीले हेर्नुपर्छ र कसरी त्यसको न्यूनीकरण गर्नुपर्छ र यो चलचित्र चाहिँ हाम्रो नेपालमा आधारित समाजमा तल्लो वर्ग भनौँ न, तल्लो वर्गमा जातीय विभेद हुने छर्लङ्ग प्रष्टै पारेको छ यसले चाहिँ। त्यही भएर यो सबैले हेर्न लायक सिनेमा चाहिँ राम्रो छ।
हेर्न सबैलाई सिफारिस गर्नुहुन्छ?
हजुर।
हस्, thank you.
जुन वसन्त भन्ने एउटा फिल्म छ, यो वास्तवमा रियल लाइफमै एक खालको भावुक बनाउने र एक खालको मन छुने खालको फिल्म मलाई लागिरहेको छ। वास्तवमा समाजमा भएका विभिन्न खालको गतिविधि जुन कि जातीय छुवाछुतदेखि लिएर अनेक खालका जातीय दङ्ग भड्काउने र मानवीय क्षति हुने खालका अभिव्यक्ति हुने खालको फिल्म भएको कारणले गर्दाखेरि यो अत्यन्तै यो फ्यामिली सहित सबै बसेर रमाइलो गर्नको लागि अथवा यसको फिल्मको मजा लिनको लागि, आनन्द लिनको लागि एकदमै राम्रो छ।
के चाहिँ तपाईँलाई विशेष मन परेको पार्ट चाहिँ के थियो सिनेमाको?
सिनेमाको स्पेसल्ली मनपर्ने पार्ट चाहिँ जातीय विभेदको अन्त्य हुनुपर्छ र समाजमा नयाँ परिवर्तन हुनुपर्छ। समाजसँगै प्रत्येक व्यक्तिहरूले बाँच्न पाउने एउटा अधिकार र आफ्नो अधिकार सुनिश्चितता गर्नुपर्छ भन्ने खालको मलाई लाग्छ।
एकदम राम्रो छ फिल्म।
के चाहिँ मन पर्यो विशेष?
यसमा एकदम कथा विषयवस्तुहरू सबै राम्रो समेटेको छ। जातीयको उसको एउटा अन्त्य गर्नुपर्छ, सबै नेपाली एक हो, सबैको रगत बराबर रातै हुन्छ भन्ने एउटा मूल भावना सहितको फिल्म रहेछ। राम्रो छ, सबैले आएर हेरिदिनु होला, राम्रो छ।
के चाहिँ मन पर्यो तपाईँलाई विशेष चाहिँ?
मलाई चाहिँ अहिले परिस्थिति अनुसारको यो जातीय भेदभावको विषयमा चाहिँ अलिकति राम्रो गरेको रहेछ, त्यही चाहिँ अलिकति मन पर्यो।
एउटै कस्तो लाग्यो?
मलाई अब कस्तो लाग्यो, त्यो दुईजना केटाकेटी मरे दुःख लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ फिल्म, एकदम राम्रो छ।
के चाहिँ मन पर्यो विशेष तपाईँलाई फिल्मको?
त्यो म एकदम धेरै मन परेको चिज चाहिँ जब त्यो दुईजना जोडी बित्यो नि, त्यो जोडी बितेपछि त्यो समाजमा आएको परिवर्तन चाहिँ मन पर्यो, थोरै आएको परिवर्तन। समग्रमा फिल्म राम्रो छ, दिन्छ, मजाले राम्रो सन्देश दिन्छ।
सिनेमाले परिवर्तनको सन्देश दिन्छ, अरू दर्शकलाई हेर्न भन्नुहुन्छ कि भन्नुहुन्न?
एकदम सबै आएर हेर्नुहोस् होला, हेर्नुहोस्, राम्रो छ। यो समाजमा जे भइरहेको छ त्यही चिजलाई चित्रण गरेको छ। धन्यवाद।
कस्तो लाग्यो सिनेमा?
समग्रमा राम्रै छ।
के चाहिँ मन पर्यो विशेष सिनेमा?
यो जातीय विभेदको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ राम्रोसँग दर्शाइएको छ, त्यही नै राम्रो।
Thank you. कस्तो लाग्यो?
हजुर, मार्मिक लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई सिनेमा?
यो जातीय भेदभावको चाहिँ अन्त्य हुनुपर्छ भन्ने विशेष त्यो चाहिँ राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लागेछ।
के चाहिँ मन पर्यो?
त्यो के अरे यो भेदभाव, जातिको भेदभावहरू अन्त्य गर्नुपर्छ भन्ने हाम्रो।
बुवालाई कस्तो लाग्यो फिल्म?
जात भात अनेक हामी छौँ तर नेपाली सब, चन्द्र सूर्य ध्वजाकै मन्त्र। सबैको भेदभाव नगरौँ, सबैको समान्तर देखौँ भन्ने चाहिँ यही बुझ्यो।
प्रकाशजीको अभिनय अनि सिनेमाको कथावस्तु कतिको सान्दर्भिक पाउनुभयो तपाईँले?
होइन, अत्याधिकले पाइयो, अत्याधिकले।
कतिमा? आमाको कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई सिनेमाको?
प्रकाश सपुतको जात भेद यस्तो एकदम राम्रो लाग्यो, अन्त्य गरेको राम्रो लाग्यो।
कस्तो लाग्यो
कस्तो लाग्यो भन्दै छोरो यहाँ?
छोरीलाई कस्तो लाग्यो फिल्म?
है? सबैको एक्टिङ पनि राम्रो छ है, सुपर मुभी। अनि स्वस्तिमाको, प्रकाश सपुतको सबैको एक्टिङ एकदम राम्रो छ। यस्तै फिल्म बनाउँदै जानु होला उहाँ सरले।
कस्तो लाग्यो?
मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो। यो फिल्ममा अब जातीय विभेदताको कुरा त छँदैछ होइन, त्यसमा एउटा मिठो सन्देश चाहिँ के छ भने यो समाजमा राम्रा राम्रा फुलहरू पनि छन् होइन, सबैजना मान्छेहरू एकै प्रकारका हुँदैन। यही समाजमा हामी मिलेर अब होइन बसिरहेछौँ होइन। यो अब कुरीतिका कुराहरू भनेको पहिलाको आफ्नो ठाउँमा छँदैछन्, तर समाजमा पनि ती राम्रा राम्रा फुल छ भन्ने एउटा जुन सन्देश दिनुभएको छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो रहेछ फिल्म चाहिँ, ज्ञानवर्धक रहेछ, एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई सिनेमाको विशेष? सिनेमा हेरिरहँदा भावुक बनायो कि बनाएन?
फिल्ममा हजुर अलिअलि आँसु त आइहाल्छ होइन, सुख दुःखको कुराहरू रहेछ, एकदमै राम्रो छ।
आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई सिनेमा?
सबै राम्रो छ।
हाम्रो प्रकाशजीको अभिनय, स्वस्तिमाजीको कथावस्तु, त्यो गाउँको परिवेश तपाईँले कति मिस गर्नुभयो?
यो गाउँको परिवेशमा चाहिँ एकदम मन पर्यो मलाई।
एकदम मन पर्यो?
हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जातीय यो जात अनुसार प्रेम गरेर कसैले मृत्युवरण गर्न नपरोस्, त्यही सन्देश राम्रो लाग्यो कि।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम अर्ग्यानिक र नेचुरल लाग्यो। म त रुँदा रुँदा मेरो टिस्यु पेपर हेर्नुहुन्छ कति भिजा छ, निचोर्दा आँसु झर्छ। एकदम अर्ग्यानिक छ है।
कस्तो लाग्यो?
राम्रो छ।
के चाहिँ मन पर्यो तपाईँलाई सिनेमाको विशेष?
जसले भोगेको छ त्यसलाई मात्र थाहा हुन्छ यस्तो चिजहरू।
तपाईँले रिलेट गर्नुभयो कि गर्नु भएन?
सरी,
तपाईँले चाहिँ यो कथामा आफूलाई रिलेट गर्नुभयो कि भएन?
त्यही भएर राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के चाहिँ सबभन्दा मन पर्यो तपाईँलाई?
अब गाउँको परिवेश वातावरण होइन, अब अहिले चलिराखेको कुराहरू हुन्छ नि जुन, त्यो कुराहरू सबै समावेश भएर जस एउटा चेन्ज हुनुपर्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो लाग्यो। हजुर, thank you.
आउनु त आउनु। कस्तो लाग्यो?
अब 22 वर्षको केटोको आँखाबाट चाहिँ आँसु झार्न सक्ने फिल्म रहेछ ल त्यो। त्यहाँभन्दा बढी त्यो डिस्क्राइब गर्ने ठाउँ छैन जस।
एकदम मन पर्यो। कस्तो लाग्यो?
सोचे भन्दा एकदमै राम्रो छ, सबैले हेर्नुपर्ने फिल्म बनेको छ होइन, एकदमै राम्रो फिल्म छ। त्यही नै हो, सबैले आएर सबै पार्ट राम्रो छ, यो उनी छैन क्या, हाम्रो समाजमा भएको घटनाहरूको यताउति होइन, सबै कुरा राम्रो छ, सबैले आएर हेरिदिनु होला, धेरै राम्रो।
अगाडि आउनु न, अगाडि। कस्तो लाग्यो?
दामी छ मुभी, यस्तै निकाल्दै जानु।
कस्तो लाग्यो?
राम्रै लाग्यो। राम्रो लाग्यो।
कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
एकदम राम्रो छ, छुवाछुत विरुद्धको एकदम बवाल।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
मलाई चाहिँ होइन फिल्मको विषयमा बोल्दाखेरि म अहिलेसम्म मैले प्रकाश दाईलाई चिनेकै रहेनछ होइन। प्रकाश सपुत भनेको नेपालको एउटा बौद्धिक लेभलको चाहिँ यति स्क्रिप्टिङ हेर्दाखेरि यस्तो छ कि अब अति नै हाई, एकदम मेरो आफ्नो लेभलभन्दा धेरै माथिको एउटा हुन्छ नि भर्सटाइल क्यारेक्टर प्रकाश दाईलाई देख्दाखेरि म चाहिँ नेपालमा नि यस्तो एउटा सम्भव रहेछ भने जस्तो त्यो लेभलको फिल्म छ। एकदमै एकदमै राम्रो छ। मैले त मेरो पुरा फ्यामिली लिएर आएर एकदम फ्यामिलीसँग इन्जोय गरेँ होइन। अनि त्यो मेरो विशेष के मन पर्यो भने अब यो चाहिँ सायद मलाई पनि मेरो कालखण्ड, मेरो बचपन खिचेको भए यही फिल्म जस्तै ठ्याक्कै सिरिज मेरै अब स्कुलको टिचरहरू, मेरै क्लासहरू, मेरै ऊहरू जस्तो त्यसलाई चाहिँ अझ मतलब एउटा एकदम कलाकारिता छ क्या, भेरी नाइस। अनि अब रुने कुरा गर्ने हो भने अब केटा मान्छे चाहिँ कन्टिन्युली फर्स्ट हाफमा त कन्टिन्यू रोको क्या, कन्टिन्यू रोको। Very nice.
रञ्जनामा हल रिपोर्ट लिएर भर्खरै निस्केका छौँ, दर्शकको प्रतिक्रिया लिइसक्यो। अब हामीसँग प्रकाशजी र निर्माता अनुरोध भट्टराईजी हुनुहुन्छ। के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, के छ? आज तेस्रो दिनमा छौँ हामी।
ठिकै छ, राम्रै प्रतिक्रियाहरू भइरहेछ। माउथ टु माउथ मान्छेहरूलाई थाहा भइरहेको छ, चलचित्र लागिरहेको छ र यो हेर्न लायक छ भनेर सबैजनाले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र यसले उठाउन खोजेको विषयवस्तुहरूसँग कनेक्ट भइरहनु भएको छ। काठमाडौँ लगायत विशेष गरेर अझ काठमाडौँ बाहिरबाट एकदमै राम्रो सोजहरूको रिपोर्ट आइरहेको छ। विशेष गरेर बुटोलका दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी पोखरा, नेपालगञ्ज लगायतका ठाउँहरूबाट हामीलाई एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ र at the same time housefull रिपोर्टहरू पनि आइरहेको छ। काठमाडौँमा पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ।
निर्माताज्यू के छ, कस्तो पाइराख्नु भएको छ?
हजुर, धन्यवाद।
फर्स्ट अनुभव छ तपाईँको, हलमा पनि हिँडिराख्नु भएको छ।
अनि एकदमै राम्रो पोजिटिभ रिभ्युजहरू आइरहेको छ। हजुरहरूले पनि देख्नुभयो, हरेक दर्शकहरू एउटा पोजिटिभ राम्रो रिभ्यू दिनको लागि लाइन लागेरै बस्नु भएको थियो। सम्भवतः मुभीहरूमा आफू आउने जाने आउने जाने नै हुन्छ, कसैले वास्ता नगर्ने नै हुन्छ, तर यो मुभीलाई चाहिँ सायद राम्रो लागेर र मन पराएर नै होला, कुरेर भए पनि म राम्रो कुराहरू अथवा राम्रो रिभ्युजहरू दिएर जान्छु भनेर नै होला कतिपय मान्छेहरू रुँदै निस्किनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ अब हाम्रो कामलाई एप्रिसिएट गर्नुभएछ, सराहनीय काम गरेछौँ हामीले भनेर अलिकता आनन्द मान्ने ठाउँ छ। अनि हाउसफुल देखिहाल्नुभयो, त्यो पनि अब सेकेन्ड सो पनि मलाई लाग्छ यो हाउसफुल नै छ। अनि काठमाडौँ बाहिरका हलहरू अलमोस्ट हलहरूले धेरै नै राम्रो साथ दिनुभएको छ, दर्शकहरूले धेरै नै राम्रो साथ दिनुभएको छ। अलमोस्ट हलहरू काठमाडौँ बाहिरका हाउसफुल नै छन् र यो सबै साथ र सपोर्टको लागि सबै दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी एकदमै कृतज्ञ छौँ उहाँहरूप्रति, खुसी छौँ, एकदमै एकदमै खुसी छौँ।
प्रकाशजी, यो तपाईँको डाइरेक्सन फर्स्ट पनि भयो, डाइरेक्सनको राम्रो तारिफ भइरहेछ कि कथा लेखन कि तपाईँको अभिनय के छ विशेष बढी पाउनु भएको?
सबै कुराको मिश्रित नै छ।
यो फर्स्ट डेब्यू भएको भएर पनि
मलाई चाहिँ एकदमै खासमा के हो त सबभन्दा बेस्ट आफ्नो तर्फबाट भनेर चाहिँ अलिकति कसैको अब स्टोरी टेलिङ राम्रो छ भनेर भनिरहनु भएको छ, कतिपयले चाहिँ त्यसमा प्रयोग गरेको अलिकति संवाद बेसको, डाइलग बेसको फिल्म भएको हुनाले त्यसमा प्रयोग भएका संवादहरू राम्रो छ है भनेर प्रतिक्रिया दिइरहनु भएको छ एज अ राइटर। अनि अब यो विभिन्न विधामा काम गरिसकेपछि चाहिँ स्पेसिफिक यो नै राम्रो अथवा यो नराम्रो भनेर मानिसहरूले चाहिँ नभन्नु हुँदो रहेछ। समग्रतामा चाहिँ जस्तो मेकिङ वाइज पनि, राइटिङ वाइज पनि, एक्टिङ वाइज पनि त्यसलाई समग्रमा राम्रो छ है, समग्रमा यसले उठाएका विषयहरू, प्रस्तुतिकरणहरू समग्रमा राम्रो छ भनेर भनिरहनु भएको छ। स्पेसिफिक यो पाटो चाहिँ एकदमै बेस्ट छ भनेर चाहिँ अब सायद अलि कम्पेरिटिभली चाहिँ अभिनय पनि ठिकठाकै देखिएको छ भन्नुभएको छ धेरैजनाले चाहिँ सायद।
वसन्त सँगसँगै शान्तिलाई पनि एकदमै धेरै खोजिराख्नु भएको छ दर्शकले। शान्तिजी चाहिँ कता हुनुहुन्छ, किन
होइन, आज यहाँ शान्ति, प्रेम, हाम्रो सत्य, शिवांशी सबैजना जाममा फसिरहनु भएको छ। हामी चाहिँ अलिकति जाम चलेर कुदिहाल्यौँ।
हामी दुईजना अलिक चाँडै आइपुगेको बाटो भएर।
सो उहाँहरू चाहिँ अब बाटोमा अल्झिनु भयो आज।
विशेष के भइरहेछ, अब कस्तो होला भन्ने अपेक्षा छ, माउथ पब्लिसिटीले कति काम गर्ला भन्ने छ। अब यो दुई दिनको रेस्पोन्स हेर्दा हिजो पनि धेरै हल पुग्नु भएको छ, धेरै दर्शकसँग प्रतिक्रिया पनि लिनु भएको छ।
होइन, अब समग्रमा चाहिँ जस्तो जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ हेर्नुपर्ने फिल्म भनेर रिकमेन्ड गरिरहनु भएको छ। जस्तो स्टोरीतिर, सर्ट्सतिर, टिकटकतिर हेर्ने हो भने चाहिँ ल फिल्म हेरेका दर्शकहरूको इङ्गेजमेन्ट चाहिँ देखिन्छ, ल हेर्नु है हामीलाई यो मन पर्यो, यो पार्टले मन छोयो, यो भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। तर समग्रतामा चाहिँ जुन अब यो अलिकति देशकाल परिस्थितिले गर्दा पनि होला, काठमाडौँमा चाहिँ त्यति धेरै उत्साहजनक भनौँ न मानिसहरू निस्किरहनु भएको छैन। तर उपत्यका बाहिरको कुरा गर्नुहुन्छ भने त हिजो र अस्तिको हल रिपोर्ट पनि एकदमै राम्रो छ र हामी खुसी नै छौँ।
के कुराले खास यो इनिसियल अलिक कम भयो भन्ने लाग्छ तपाईँले गरेको चाहिँ?
होइन, प्राय प्राय अहिले पछिल्लो समयमा नेपाली फिल्महरूको, अब हुन त मेरो पहिलो फिल्म हो, म फर्स्ट डे अलिकति नर्भस पनि थिएँ। खासमा के हुन्छ त नेपाली फिल्म अथवा नेपाली अडियन्सको प्र्याक्टिस भन्ने हामीले सोचेका थियौँ। तर कम्पेरिटिभली शुक्रबारभन्दा शनिबार राम्रो र शनिबारभन्दा आज अलिकति राम्रो त्यस्तो भइरहेको छ, हुन चाहिँ बढिरहेको छ।
दर्शकले गीत फर्स्ट गीत र टिजर आउँदै तपाईँको अनाउन्समेन्ट टिजरबाट यो फिल्म चाहिँ यो वर्षको सर्वाधिक चाहिँ ओपनिङ लिन्छ होला भन्ने अपेक्षा थियो, तर त्यो उसमा चाहिँ अलि देखिएन, कहाँ चुके भन्ने चाहिँ तपाईँलाई त्यस्तो केही भएको छ?
हजुर। खै यो त अब हाम्रो हातको कुरा पनि भएन होइन। अब दर्शकहरूले कसरी लिइरहनु भएको छ, कसरी हेर्ने भनेर सायद यो हाम्रो फिल्म मात्र होइन, योभन्दा अगाडिका एकदमै राम्रो मिडियामा हाइप भएका चलचित्रहरूको पनि इनिसियल नभएर बिस्तारै बिस्तारै माउथ टु माउथ नेपाली अडियन्सहरू एकदम स्मार्ट भइसक्नु भएको छ। अब हल्लाको भरमा भन्दा पनि सुनेर थाहा पाएर मात्रै हेर्ने भन्ने खालको धेरै अडियन्सको भएर होला। हामी त त्यही पनि जुन ओपनिङ थियो हल रिपोर्ट अनुसार आज मैले त त्यति पनि एक्सपेक्ट गरेको थिएन खासमा, र त्यो पनि मलाई त एकदम राम्रो लाग्यो। आज मात्रै मैले फर्स्ट डेको हल रिपोर्ट थाहा पाएँ, त्यसले गर्दाखेरि त हामी उत्साहजनक नै छ।
कतिको म्यासेज कलहरू कति आइरहेछ तपाईँलाई शुभकामनाको, यो वसन्तलाई लिएर, यो कथावस्तुलाई लिएर? यो एकदमै रिस्क कथावस्तु पनि हो।
हो, एकदमै व्यावसायिक हिसाबले चाहिँ एकदमै एकदमै कमर्सियल हुने विषयवस्तु अथवा स्टोरी होइन। मैले अब हाम्रो प्रोड्युसरज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले ट्रस्ट गरिदिनु भयो। अलिकति रिस्क चाहिँ थियो, तर यसलाई सकेसम्म हामीले कमर्सियल पनि बनाउने सोचिरहेका थियौँ। जति यो साहित्यिक छ, जति साङ्गीतिक छ, जति वस्तुगत छ, एट the same time त्यति नै इन्टरटेनिङ पनि छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसरी नै बनाउने यसलाई स्टोरी टेलिङ चाहिँ त्यसरी गर्ने नै मेरो जसरी अघिल्ला गीतहरूको शैली थियो त्यसमा एक खालको मेसेज पनि हुन्थ्यो र एक खालको इन्टरटेन पनि हुन्थ्यो। यसले पनि सँगसँगै अगाडि बढेको छ जस्तो चाहिँ मलाई लागेको छ।
साहित्यिक प्याटर्नले गर्दा अलिकति दर्शकलाई बुझ्न गाह्रो भयो हो भन्ने फिल भयो तपाईँलाई?
खै त्यस्तो त छैन, सरल नै छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो जुन डिटेलिङमा हामीले स्टोरी टेलिङ गरेका थियौँ त्यसमा कुनै कुनै पार्टहरूमा दर्शकहरू कनेक्ट नहुनु स्वाभाविक हो, तर धेरैजनाले चाहिँ त्यसमा प्रयोग गरेको कला, बिम्ब, साहित्यप्रति पनि मान्छेहरू कनेक्ट भइरहनु भएको छ।
निर्माताज्यू, के छ त फर्स्ट अब कतिको तपाईँलाई बधाई आइरहेछ, के छ
हजुर, एकदमै धेरै म्यासेज कलहरू आइरहेको छ, रेस्पोन्स पनि एकदम राम्रो आइरहेको छ।
तपाईँले राम्रो ठाउँमा लगानी गर्यो भन्ने?
एकदमै राम्रो ठाउँमा लगानी गर्यो, एउटा क्लिक लाग्ने ठाउँमा लगानी गर्यो भने जस्तो। अब मुभी भनेको पनि एउटा तपाईँको लगभग टाइप अफ ग्याम्लिङ जस्तै हो, तिर हान्ने हो, लाग्यो भने लाग्यो, लागेन भने लागेन भने जस्तै चिज हो मुभी भनेको चाहिँ। अब ओभरनाइटमा सोहा हुन पनि सक्छ, ओभरनाइटमा एसेन्डिङ उसमा जान पनि सक्छ, एउटा मनी वाइज पनि। तर यो वसन्तलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ। हामीले फर्स्ट सेकेन्ड डेको कलेक्सन हेर्दा, हलको रिपोर्ट हेर्दाखेरि पनि एकदमै उत्साहजनक, एकदमै आशा लाग्दो कलेक्सन भएको छ र यो एकदम बढ्दै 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 छ। प्रत्येक दिन हलमा दर्शकको सङ्ख्या अनि हामीहरूको कलेक्सनको एउटा अमाउन्ट पनि एसेन्डिङ अर्डरमा छ। त्यो भएको हुनाले चाहिँ अब माउथ पब्लिसिटी भनेको जुनै पनि कुराको सबैभन्दा ठुलो प्रचार हो र त्यो प्रचार सबै दर्शक श्रोताहरूले गरिदिनु भएको छ, हामीलाई मन पराइदिनु भएको छ, हामीले गरेको कामलाई एप्रिसिएट सराहनीय छ भनेर भनिदिनु भएको छ। तपाईँहरूले पनि आफै देख्नुभयो लाइभ पनि कति धेरै दर्शकहरूले त्यति राम्रो प्रतिक्रिया ब्याक टु ब्याक दिँदै निस्किनु पनि भयो। हाम्रो कमाइ भनेको त्यही हो, उहाँहरूको मन बुझाउन सकिएछ, उहाँहरूलाई खुसी बनाउन सकिएछ। 3 घन्टा अथवा 2.5 घन्टा एउटा चाहिँ नन स्टप रूपमा सलल्ल मुभी बगेर उहाँहरूलाई 3 घन्टा चाहिँ बोरिङ नलागिकन तिरेको पैसाको पैसा असुल खालको एउटा चाहिँ इन्टरटेनमेन्ट क्षेत्रको एउटा चाहिँ इपिक भनौँ न, एउटा चाहिँ कृति गराइएछ। त्यसलाई चाहिँ छायाङ्कन गरेर चाहिँ हलसम्म लिएर आइएछ, उहाँहरू सबै खुसी हुनुभएको छ। त्यही नै हो हाम्रो कमाइ भनेको खासमा चाहिँ। उहाँहरू खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। अब आउने दिनहरूमा झनै यो उत्साह बढ्दै जाने देखेको छु। त्यो फोरकास्ट मैले आजैबाट पनि देखेँ, हिजोबाट पनि देखेँ। सम्भवतः वसन्त मुभीले धेरै राम्रो व्यापार पनि गर्दछ र दर्शक श्रोताहरूलाई खुसी र आनन्द पनि गराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
प्रकाशजी के भन्नुहुन्छ अन्तिममा अब दर्शकलाई, अब भोलिबाट पनि यो अब विक डे पनि हो यो चाहिँ?
हजुर, ठिकै छ। अब बिस्तारै माउथ टु माउथ भइरहेको छ। नेपालमा त उत्साहजनक छ, बाहिरतिर पनि धेरैवटा देशमा Europe, America, UK, Canada, Middle East, Japan, Korea लगायतका देशहरूमा लाग्दैछ। सम्भवतः जापानमा भोलि लाग्दैछ क्यारे। सबैजनाले हेरेर आफ्नो सल्लाह सुझाव दिनुहोला। एउटा मौलिक एउटा सामाजिक विषयवस्तुमाथि बनेको चलचित्र छ, सम्भवतः हामी सबैलाई यसले कनेक्ट गर्छ जस्तो लाग्छ मलाई। हेरेर साथ दिनुहोला, त्यही नै हुनेछ।
हस्, thank you.
Thank you.